ओके, हामी आज के कुराहरू हेर्नेछौँ, सिक्नेछौँ है त। म तपाईँलाई आज नि आज्ञा पालन गर्ने सम्बन्धी के कुराहरू बताउन चाहन्छु। हामी आज पहिला यहोशू 5 अध्यायबाट पहिला पढ्नेछौँ है त। यहोशू 5 अध्यायको हामी 1 देखि 9 पदलाई पहिला पढ्नेछौँ अनि यो खण्डलाई पढिकन आज बेलुकी हामी केही कुरा यहाँबाट सिक्नेछौँ। Joshua chapter 5 verse 1 to 9। सबैले पाउनुभयो भने हामी पहिला एकसाथमा पढ्नेछौँ अनि हामी अगाडि बढ्छौँ। हामी पढौँ है त। 1 2 3। यर्दन वारी पश्चिमतिरका एमोरीहरूका सबै राजाहरूले र समुद्रको नजिकका कनानीहरूका सबै राजाहरूले इजरायलीहरूका निम्ति तिनीहरू पार नतरुन्जेल परमप्रभुले यर्दन नदीको पानी सुकाउनु भयो भन्ने कुरा जब सुने, तब इजरायलीहरूको डरले गर्दा उनीहरूको हृदय काम्न लाग्यो र उनीहरूमा इजरायलीहरूको सामना गर्ने साहस रहेन। त्यसबेला परमप्रभुले यहोशूलाई भन्नुभयो, पत्थरका कर्दहरू बनाएर फेरि दोस्रो पल्ट इजरायलीहरूलाई खतना गर। तब यहोशूले पत्थरका कर्दहरू बनाएर गिबियत आहारोतमा इजरायलीहरूको खतना गरे। यहोशूले खतना गर्नु परेको कारण यही थियो कि जतिजना मानिसहरू अर्थात् योद्धाहरू मिस्र देशबाट आएका थिए, तिनीहरू सबै मिस्रबाट निस्केपछि उजाड स्थानको यात्रामा मरिसकेका थिए। मिस्र देशबाट जति चाहिँ निस्केर आएका थिए ती सबैको खतना भएकै थियो। तर मिस्र देशबाट निस्केपछि उजाड स्थानको यात्रामा जन्मेका जति कसैको पनि खतना भएको थिएन। इजरायलीहरूले परमप्रभुको आज्ञा नमानेका हुनाले मिस्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात् योद्धाहरू नष्ट नभएसम्म तिनीहरू उजाड स्थानमा 40 वर्ष हिँड्दै रहेथे। किनभने तिनीहरूका पिता पुर्खाहरूलाई दुध र मह बग्ने देश दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देश म तिनीहरूलाई देख्न दिन्न भनेर परमप्रभुले प्रण गर्नुभएको थियो। यसकारण तिनीहरूको स्थानमा उहाँले फेरि उत्पन्न गराउनु भएको सन्तान यहोशूले खतना गराए, किनकि तिनीहरू यात्रामा खतना नपाएका हुनाले बेखतनाका थिए। अनि सबै मानिसहरूको खतना भइसकेपछि तिनीहरू निको नहुन्जेल छाउनीमा आफ्ना ठाउँमा बसे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले उडाइदिएको छु। यसकारण यस ठाउँको नाउँ आजको दिनसम्म गिलगाल भनिन्छ। आमेन, आमेन, आमेन। यो प्रभुको वचन हो, हामीले पढेका छौँ है त। निकै लामो खण्ड छ। म तपाईँलाई आज केही कुराहरू नि आज्ञा पालन गर्दाखेरि के हुन्छ वा आज्ञा पालनको शक्ति, आज्ञा पालनले ल्याउने शक्ति के हो भन्ने कुरा बताउन गएको छु। तपाईँले ध्यान दिएर सुन्नु होला है त। यहाँ हामीले पहिला सुरुमा पढ्यौँ, एक पदमा भनेको छ, यर्दन वारी भएका पश्चिमतिरका एमोरीहरू र सबै राजाहरूले चाहिँ जब इजरायलीहरूको कुरा सुने कि इजरायलीहरू कसरी परमेश्वरले यर्दन नदी तार्नुभयो, कसरी यर्दन नदी सुक्यो, त्यो पनि कटनी गर्ने बेलामा नि बाइबलले भन्छ यर्दन एकदमै स्पिडमा बग्ने नदी हो रे कटनीको बेलामा। अनि त्यो नदी चाहिँ सुकेर अब त्यो चाहिँ अब अडिएर इजरायलीहरू चाहिँ तरेका थिए। त्यो अचम्म काम भएको थियो। हेर्नुहोस्, पहिलो कुरा त हाम्रो जीवनमा भएको अचम्म कामद्वारा, परमेश्वरको कामद्वारा अरू मान्छेहरूमा परमप्रभुको भय आउँदछ। हेर्नुहोस्, यो हामीले बुझ्नुपर्छ। तपाईँ र म भएको प्रभुको अचम्म काम, छुटकारा, चङ्गाई, आशिष, तपाईँ र मबाट भएको उहाँको फेभर हेर्ने अरू मानिसहरूमा प्रभुको भय छाउँछ, प्रभुको भय छाउँछ। अनि उनीहरूले यहाँ भनेको छ कि ती मान्छेहरू चाहिँ काममा लागे अरे, अनि उनीहरूमा इजरायलीहरूको सामना गर्ने साहस पनि रहेन अरे। हेर्नुहोस्, यो चाहिँ प्रभुको काम हो। उहाँले फैलिएको बाउलीबाट हामीलाई निकाल्नुहुन्छ नि, त्यो काम देखेर विश्वास नगर्नेहरू पनि अचम्म मान्छन्, उनीहरूलाई पनि डर आउँछ। हेर्नुहोस्, यो प्रभुको काम हो। परमेश्वरको काम देखेर नि सारा संसार काम चाहनुहोस्।
किनकि उहाँले गर्ने काम चाहिँ अचम्मको छ, अद्भुत छ। यो कुरा देखेर अरू मान्छेहरू विश्वास नगर्नेहरू, यहाँ भनेको छ एमोरीहरू र त्यसका राजाहरू, पश्चिमका मान्छेहरू र समुद्र नजिक भएका कनानीहरू अरे थुप्रै मान्छेहरू डराए। उनीहरूमा नि इजरायलीको सामना गर्ने साहस पनि रहेन। यहाँ भनेको छ उनीहरूको हृदय चाहिँ काँप्न लाग्यो अरे। इजरायलीहरूको डरले गर्दाखेरि उनीहरूको हृदय काँप्न लाग्यो। यो प्रभुको काम देखेर पहिलो कुरा हामीले बुझ्नुपर्छ, तपाईँ र ममा भएको परमेश्वरको कामलाई देखेर नि अरू मान्छेहरूमा प्रभुको डर, प्रभुको भय आउँछ। आमेन, आमेन। यो चाहिँ वन्डरफुल वर्क हो। हेर्नुहोस्, यो चाहिँ परमेश्वरको अचम्म काम हो। यो चाहिँ हाम्रो समझले भ्याउँदैन। यो हाम्रो समझले भ्याउने कुरा हेर्नुहोस्, परमेश्वरको काम देखेर नि अरू मान्छेहरूमा प्रभुको डर आउँछ। ओके, अब अझ अगाडि बढौँ है त। अब त्यो के भयो त? उनीहरू यर्दन तरे, यात्रामा थिए, पारी गए। अनि पारी गएपछि अब 2 पदमा भनेको छ, त्यस बेला परमप्रभुले यहोशूलाई भन्नुभयो, पत्थरका कर्दहरू बनाएर फेरि दोस्रो पल्ट इजरायलीहरूलाई खतना गर। यहाँ चाहिँ विशेष गरी के भनेको छ, फेरि दोस्रो पल्ट इजरायलीहरूलाई खतना गर। त्यो पनि कसले भनेको अरे? परमप्रभुले भन्नुभएको। यो मोशाले भनेको होइन, कोही व्यक्तिले भनेको होइन। यहाँ विशेष गरी परमप्रभुको कमान्डमेन्ट आएको छ, परमेश्वरको आज्ञा आएको छ, फेरि दोस्रो पल्ट कि तैँले इजरायलीहरूलाई खतना गर भनेर प्रभुले भन्नुभएको छ। यो चाहिँ प्रभुले भन्नुभएको हो, अरू व्यक्तिले होइन। भन्नुको अर्थ पहिलो पल्ट पनि आज्ञा आएको रहेछ है त। 2 आउनुभन्दा अगाडि के आउँछ हजुर? कि 3 आउँछ? 1 आउँछ हो। ल, तपाईँको गुणान सही रहेछ है त, तपाईँको हिसाब सही रहेछ। 1 आउँछ पहिला। भनेपछि पहिलोपल्ट प्रभुले कहाँ भन्नुभएको छ यो आज्ञा? कसले भन्नुहुन्छ? बाइबल क्विज। कहाँ भन्नुहुन्छ प्रभुले त्यो पहिलोपल्ट? कहाँ भन्नुहुन्छ प्रभुले पहिलोपल्ट? हजुर, कहाँ खोज्नुपर्छ? ओके, जस बाइबलले भनेको छ, बाइबलले भनेको छ, पक्का हो। ओके, पहिलोपल्ट मतलब यो खतना भएको चाहिँ धेरै भयो, तर प्रभुले भन्नुभएको चाहिँ उत्पत्तिमा हो, 17 अध्यायमा खतना हुँदै आएको छ है त। तर प्रभुले गर भन्नुभएको चाहिँ 17 अध्याय उत्पत्तिमा हो, अब्राहमलाई भन्नुभएको पहिलोपल्ट है त, पहिलोपल्ट चाहिँ। तर त्यो पछि पनि प्रस्थानभरि पनि हुँदै आएको छ खतना। उनीहरूले 8 दिनपछि खतना गर्थे, तर आज्ञा आएको चाहिँ उत्पत्ति 17 अध्याय। हामी पढौँ त्यसलाई पनि, ल पढिहालौँ त, तपाईँलाई याद हुन्छ, पछि पछि तपाईँलाई नि थाहा हुन्छ। उत्पत्ति 17 अध्यायको हामी पढ्छौँ, 9देखि हामी पढ्छौँ तल। ओके, तपाईँले पाउनुभयो भने हामी पढौँ त ल, म पढिहाल्छु, तपाईँले सुन्नुहोस् न, ढिलो हुन्छ मलाई। यसै भनेको छ, अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ, तँ र तँ पछिका तेरा सन्तानहरूले तिनका पुस्तौँसम्म मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूका बिचमा भएको तिमीहरूको पालन गर्नुपर्ने मेरो करार यही हो, तिमीहरू मध्येको हरेक पुरुषको खतना हुनुपर्छ। यहाँ प्रभुले भन्नुभएको छ। हेर्नुहोस्, यो चाहिँ प्रभुले पहिलोपल्ट भन्नुभएको, यो चाहिँ आज्ञाको रूपमा भन्नुभएको। तर यो भन्नुभएपछि खतना त हुँदै आएको थियो, यो प्रभुले भन्नुभएपछि खतना हुँदै आएको थियो, तर यो चाहिँ पहिलोपल्ट आएको आज्ञा हो, कमान्डमेन्ट हो। पहिलोपल्ट प्रभुले भन्नुभयो। अनि फेरि आएर यहोशू 5 फेरि 2 आएर भन्नुभयो यहोशूलाई कि तैँले पत्थरका कर्दहरू बनाएर फेरि दोस्रो पल्ट इजरायलीहरूको खतना गर। अब यहाँ 4देखि हेऱ्यो भने 8सम्म नि कारण के हो भनेर यहाँ भनेको छ। त खतना गर्नुपर्ने कारण के हो त? दोस्रो पल्ट फेरि खतना गर्नुपर्ने कारण के हो भनेर यहाँ बताएको छ। यहाँ लामो छ है, त्यसलाई म फेरि पढिराख्दिनँ, तपाईँले यहाँनिर अघि हामी पढिहाल्यौँ है त। किनकि मिश्रबाट आएका इजरायलीहरू के भए? उनीहरूले आज्ञा पालन गरेनन्। मिश्रबाट आएका इजरायलीहरू सबैजना के भए? उजाड स्थानमा मरेर गए। उनीहरूको आज्ञा उल्लङ्घन, उनीहरूको अटेरी पालना गर्दाखेरि ती इजरायलीहरू सबै मरे उजाड स्थानमा। अनि जुन पुस्ता थियो अब यर्दन पारी गएको, सबै के थियो? नयाँ पुस्ता थियो। त्यो पुस्ताको चाहिँ खतना भएको थिएन। अगाडिका बाबुबाजे सबैजना मरे, उनीहरू चाहिँ प्रभुको विश्राममा पस्न पाएनन्। उनीहरूले चाहिँ प्रभुको आज्ञा नमानेको हुनाले उनीहरू चाहिँ परमप्रभुको विश्रामभित्र पस्न पाएनन्। तर दोस्रो पुस्तालाई प्रभुले भन्नुभयो यहोशूलाई, तैँले अब यिनीहरूलाई लिएर जा भनेर भन्नुभयो। अनि यो पुस्ताको चाहिँ खतना भएको थिएन। यहाँ 4देखि हेऱ्यो भने चाहिँ यहाँ यो कुरा भनेको छ, किनकि ती व्यक्तिको खतना भएको थिएन। अब म यहाँ धेरै लिएर यहाँ बस्दिनँ किनकि मलाई समय पुग्दैन है त। अब म विशेष गरी 8 पदमा आएँ है त। 8 पदमा आएर नि अनि सबै मानिसहरूको खतना भइसकेपछि तिनीहरू निको नहुन्जेल छाउनीमा आफ्ना ठाउँमा बसे भनेको छ। खतना भएपछिको कुरा हो है त। यहाँ चाहिँ खतना भएपछिको कुरा आएको छ। अब तपाईँलाई म सोध्न पर्यो, तपाईँहरूमध्ये कतिजना खतना भएको छ? ल, एकजना मात्रै खतना भएको, अरूको छैन खतना? हजुर के हो? पक्का हो? म हेर्छु नि तपाईँहरूको देखाउन मिल्छ खतना भएको? खतना चाहिँ के हो हामीलाई थाहा छ है त। खतना भनेको खल्लीको काट्ने कुरा हो, एउटा चिन्ह हो। ओके, लाज मान्नु पर्दैन। खतना मेरो पनि भएको म तपाईँलाई देखाउन सक्छु। खतना मेरो पनि भएको छ। अहिले के हो अहिले हामी है त। खतना चाहिँ हामी सबैको भएको छ है त। अब यसलाई हामीले बुझ्नको लागि नि खतना के हो भनेर पहिला बुझ्नुपर्ने हुन्छ। रोमी 7:12 भन्छ व्यवस्था के हो? आत्मिक हो। व्यवस्था आत्मिक हो, व्यवस्था सही छ, न्यायसङ्गत छ। अब यो खतनाको व्यवस्था भनेको नि अब नयाँ करारमा आएपछि नि आज्ञा पालन हो। पुरानो करारमा चाहिँ वास्तवमै शरीरको एउटा अङ्गलाई काट्नु पर्थ्यो, एउटा भागलाई काट्नु पर्थ्यो, त्यो एउटा चिन्हको रूपमा थियो। तर नयाँ करारमा आएपछि यो व्यवस्था चाहिँ अब चेन्ज भएको छ। मतलब चेन्ज भन्दाखेरि अब यो झन् उज्यालो भएको छ, झन् चहकिलो भएको छ। अब चाहिँ खालि शरीर काट्ने मात्रै होइन, अब हाम्रो जीवन नै अर्पण गरेर हामीले प्रभुको आज्ञा पालन गर्नु हो। हेर्नुहोस्, अब झन् यो नि उज्यालो भएको छ। पुरानो करारमा चाहिँ यो सीमित थियो, पुरुषले मात्रै गर्नु पर्थ्यो। अब त स्त्री पुरुष सबैले गर्न मिल्छ। हेर्नुहोस्, खतना यो झन् उज्यालो भएर आएको छ। पहिला हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, ओके, यहाँ के भनेको छ? खतना भइसकेपछि तिनीहरू निको नहुन्जेल छाउनीमा आफ्ना ठाउँमा बसे। अब 9 पदले भन्छ है त, 9ले भन्छ, अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट गुडाइदिएको छु, यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म गिलगाल भनिन्छ। यहाँ अङ्ग्रेजीमा हेर्नु भाइ, अङ्ग्रेजीमा पनि लेखेको होला है त, अङ्ग्रेजीमा। ओके, गिलगाल, यसको मिनिङ मैले यहाँ राखिने छु है त। यसको मिनिङ पनि थियो, मैले राखिने छु, म तपाईँलाई यहाँबाट भन्नु पऱ्यो त यसको मिनिङ। 5:9 पद अब यहाँ देखाउनु तपाईँलाई मिलेन है त, मैले अघि नै हालेँ भनेको मैले बिर्सेको छु। ओके, अङ्ग्रेजीमा यहाँ पनि भन्नु त भनेको होला। ओके, अङ्ग्रेजीमा भनेको छ है त, नेपाली पनि छ सनलाई, तर अङ्ग्रेजीमा चाहिँ राम्रो भनेको छ है त। Then the Lord said to Joshua, this day I have rolled away the reproach of Egypt. र नेपालीमा भन्छ, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु। आज्ञा पालन गरेपछि हाम्रो जीवनमा भएको मिश्रको निन्दा, हामीमा भएको मिश्र भनेको नि पाप, पुरानो जीवन, संसार देखाउँछ मिश्रले। मिश्रबाट आएको वा पापबाट आएको निन्दा, असफलता, हार, दुर्बलताहरूलाई यहाँ परमप्रभुले के भन्नुभएको छ? आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु भनेको नि एउटा अर्को ठाउँबाट त्यसलाई के गरेको, तल फालिदिएको, त्यसलाई नि अब यहाँको भाषा भन्यो नि बुवाङ गरिदिएको, त्यसलाई थ्रो गरिदिएको, त्यो निन्दालाई रिप्रोच भन्छ अङ्ग्रेजीमा चाहिँ यसलाई चाहिँ है त। निन्दा, रिप्रोच भनेको हामीसँग जोडिएको, मिश्रबाट आएको हामीसँग जोडिएको थुप्रो कुराहरू छ। हेर्नुहोस्, थुप्रो कुराहरू छ हामीलाई असफल बनाउने, हामीलाई दबाउने, हामीलाई थिच्ने, हामीलाई गरिब बनाउने, हामीलाई कमजोर पार्ने थुप्रो कुराहरू हामीसँग चाहिँ नि जोडिएर आएको हुन्छ, पापसँग, संसारबाट आएको कुराहरू। अनि ती कुराहरूलाई परमेश्वरले जब हामीले आज्ञा पालन गर्छौँ, जब हामी खतनामा आउँछौँ, अहिले म त्यहाँ पनि आउँछु, खतना के हो तपाईँलाई देखाउँछु। जब हामीहरू खतनामा आउँछौँ, खतना भएपछि यहाँ त्यही भनेको छ, खतना भइसकेपछि आज्ञा पालन पुरा भएपछि हेर्नुहोस्, यो निन्दाहरूलाई परमेश्वरले हाम्रो जीवनबाट के गर्नुहुन्छ? निकाल्नुहुन्छ। उहाँले नि तल यहाँ अङ्ग्रेजीमा हुनुपर्ने त यहाँ रहेनछ, म यहाँ पढ्छु है त। गिलगालको अर्थ नि, गिलगालको अर्थ यहाँनिर अ will rolling अरे। गिलगाल भनेको अ will rolling, will भनेको चक्का, रोलिङ भनेको त्यसलाई गुलाउनु। परमेश्वरले हाम्रो निन्दालाई चक्का बनाएर गुलाउनुहुन्छ अरे। यस्तो त कुद्छ नि त चक्का, हामीले देख्न पनि पाउँदैन। हेर्नुहोस्, परमेश्वरले त्यसलाई गुटुमुटु पार्नुहुन्छ, चक्का बनाउनुहुन्छ अनि उहाँले गुलाइदिनुहुन्छ। कहिले भन्दाखेरि जब हामीले आज्ञा पालन गर्छौँ, खतना भएपछि हाम्रो निन्दाहरूलाई, हाम्रो जीवनमा आएका त्यो निन्दाहरूलाई वा हामीसँग जोडिएका कुराहरूलाई जुन चाहिँ मिश्रबाट आएको हो, पापबाट आएको हो, संसारबाट आएको हो, ती कुरालाई प्रभु आफैले त्यसलाई समात्नुहुन्छ, उहाँले अविल बनाउनुहुन्छ, गोलो पार्नुहुन्छ अनि उहाँले गुलाउनुहुन्छ। यतै भन्छ गिलगालको अर्थ हो अ will rolling, र त्यसलाई उहाँले के गर्नुहुन्छ? गुलाइदिनुहुन्छ। कहिले भन्दाखेरि जब हाम्रो आज्ञा पालन पुरा हुन्छ। आज्ञा पालन पुरा भएपछि यो कुरा प्रभु आफैले गर्नुहुन्छ। आज्ञा पालन गर्नुको शक्ति, आज्ञा पालन गर्नुको सामर्थ्यहरू यो छ। आज्ञा पालन पुरा भएपछि, खतना भएपछि, खतना नहुन्जेल त्यो निन्दा उनीहरूसँगै थियो, त्यो कमजोरी, त्यो दुर्बलता उनीहरूसँगै थियो। उनीहरू त आएका थिए, यर्दन तरेका थिए। हेर्नुहोस्, त्यही भएर हामीले नि आज्ञा पालन गर्नु चाहिँ इम्पोर्टेन्ट छ। अहिले हामी परमप्रभुको चाडमा छौँ। परमप्रभुको चाड भनेकै आज्ञा पालन हो। यो कुनै रीतिरिवाज होइन, यो विधि होइन, यो मतलब यो कुनै परम्परा होइन। हेर्नुहोस्, हो यो विधि हो, यो प्रभुको विधि हो। परमप्रभुको चाडलाई हामीले पालन गर्नु भनेकै के हो? आज्ञा पालन गर्नु हो, प्रभुको आज्ञालाई मान्नु हो। परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ हामी परमप्रभुको चाडमा देखा पर्नु, उहाँले भनेको सुन्नु, उहाँले भनेको मान्नु, यो चाहिँ हाम्रो आज्ञा पालन हो। हेर्नुहोस्, यो कुनै पनि अरू परम्परालाई मान्नु, रीतिरिवाज मान्नु, है मान्छे खुसी पार्नु, खानु, नाच्नु, उफ्रिनु, है त भाँचिनु, मर्काउनु, मर्नु केही पनि होइन। हेर्नुहोस्, परमप्रभुको चाडमा हामी अहिले उपवासमा छौँ, हामी फास्टिङमा छौँ, हामी वचन सिकिरहेका छौँ, प्रार्थनामा छौँ। हामी मात्रै होइन, संसारभरिका हाम्रो कतिजना जोडिएर हामी सँगै मिलेर उपवास बसेर प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, वचन सिक्छौँ, प्रभुको आवाजलाई सुन्छौँ। हेर्नुहोस्, यो त हामीलाई सही कुरा हो नि। यसले हामीलाई त झन् प्रभुको नजिक लैजान्छ। तर मान्छेको चाडले खाने, पिउने, उफ्रिने, के गर्ने, मात्तिने, भत्किने, बिगार्ने, है त के के हुने हो, त्यहाँ हङ्गामा नै हुन्छ। हेर्नुहोस्, त्यहाँबाट भाग पुग्दैन, त्यहाँबाट के हुन्छ, झगडा हुन्छ, ततर मम हुन्छ, त्यहाँबाट यस्तो त्यस्तो थुप्रो हुन्छ। तर परमप्रभुको चाड चाहिँ के हो? आज्ञा पालन हो। न खानु, न पिउनु, न के गर्नु, न भाग पुगेन भन्नु, केही पनि छैन। बरु उल्टो हामी दिन्छौँ, फास्टिङ बस्छौँ। यो फास्टिङ बस्छ हामी उठाएर कुनै गरिबलाई हामी सपोर्ट गर्छौँ, दुखीहरूलाई हामी गरिरहेका छौँ, हामी यसलाई पनि गर्छौँ। यो फास्टिङको भेटी हामी जम्मा गर्छौँ अनि जो दुखी गरिबलाई हामी सपोर्ट गर्छौँ। हाम्रो वर्षेनी भइराखेको छ, हामी नेपाली पनि गर्छौँ। हामी नखाएको भेटीलाई नै हामीले गरिबहरूलाई बाँड्छौँ। हामी आफै खाएर, भुँडी पल्टाएर, उफ्रेर, नाचेर, हेर्नुहोस्, त्यो गर्ने उत्तालो गर्ने होइन। बरु हामी चाहिँ जो साँच्चै अभावमा छ त्यस्ताहरूलाई हामी सपोर्ट गर्छौँ, दिन्छौँ। यो चाहिँ आज्ञा पालन हो। हेर्नुहोस्, अनि बाइबलले भन्छ हाम्रो आज्ञा पालन पुरा भएपछि आज्ञा अनाज्ञाकारितालाई हामीले के गर्छौँ भने जित्छौँ वा त्यसलाई हामी दण्ड दिन्छौँ। आज्ञा पालन पुरा भएपछि, आज्ञा पालन पुरा हुनुपर्छ। हेर्नुहोस्, आज्ञा पालन पुरा भएपछि मात्रै अनाज्ञाकारीमाथि के हुन्छ? दण्ड आउँछ। आज हाम्रो आज्ञा पालन पुरा नभएर हाम्रो अनाज्ञाकारिताले हामीले के गरिरहेको छ? जितेको छ। हामी दुर्बल भइरहेका छौँ, कमजोर भइरहेका छौँ, किनकि हाम्रो आज्ञा अनाज्ञाकारिताले के हामीलाई जित्यो। तर आज्ञा पालन पुरा भएपछि हामी त्यो पदलाई पढौँ त, तपाईँलाई मैले भने मात्रै राम्रोसँग भन्न सकिनँ मैले। 2 कोरिन्थीमा छ त्यो कुरा, दोस्रो कोरिन्थी 10 अध्यायको 6 पदलाई भेट्नुभयो। 2 कोरिन्थी 10 अध्यायको 6 पद सबैले पढौँ है ठुलो स्वरले।
ल 1 2 3। तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ। आज्ञा पालन पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार हुनेछौँ। आज्ञा पालन पुरा भएपछि अनाज्ञाकारितामाथि के आउँदो रहेछ? दण्ड आउँदो रहेछ। त्यो भनेको परमेश्वरले हाम्रो निन्दालाई के गर्नुहुन्छ? गुडाइदिनुहुन्छ, हामीबाट निकालिदिनुहुन्छ। त्यो के हो? दण्ड आएको हो। हरेक अनाज्ञाकारिताबाट आएको श्राप, असफलता, हार, बिमार, दुर्बलता, भत्किने कुराहरू, फुट्ने कुराहरू, त्यो सबैलाई परमेश्वरले के गर्नुहुन्छ? हामीबाट गुडाइदिनुहुन्छ वा त्यो माथि दण्ड आउँछ। आज्ञा पालन पुरा भएपछि त्यसलाई भन्छ खतना भएपछि पनि। खतना भएपछि, खतना शारीरिक होइन, अब चाहिँ खतना हुन्छ आत्मिक हो। पहिला खतना हुन्थ्यो शारीरिक, पहिला खतना शरीरमा गरिन्थ्यो, तर अब चाहिँ खतना आत्मामा हुन्छ, शरीरमा होइन। हेर्नुहोस्, देखिने खतना होइन, देखिने नै हो, तर पहिला खतना चाहिँ एउटा कुनै भागलाई काट्नु मात्रै एउटा चिन्ह थियो भने अब चाहिँ सम्पूर्ण जीवनले नै परमेश्वर आज्ञा पालन गर्नु चाहिँ खतना हो। त्यो सही खतना हो। खतना भएपछि हाम्रो जीवनबाट परमेश्वरले मिश्रको निन्दा, पुरानो जीवनबाट आएको के के छ नि हाम्रो जीवनमा थुप्रो छ। उद्धार त हामीले पायौँ नि, उद्धार त पायौँ, तर पनि हामीसँग अझै थुप्रै कुराहरू छ। पोका पोकी हामीसँग छ अझै पनि। पुरानो रिस छ, पुरानो लोभ छ, पुरानो घमण्ड छ, है, पुरानो आरिस छ, पुरानो वस्त्रहरू हो, त्यो चाहिँ बदलावको भावना छ, के के छ चाहिँ के छ हाम्रो जीवनमा। त्यो मात्र नभएर रोग छ, असफलता छ, हार छ, दुर्बलता छ, कमजोरी छ, थुप्रै कुराहरू छ। अनि ती कुराहरूलाई आज्ञा पालन पुरा भएपछि वा हाम्रो खतना भएपछि त्यसलाई परमेश्वरले तपाईँ र मबाट निकालिदिनुहुन्छ, हटाइदिनुहुन्छ, गुलाउनुहुन्छ। गिलगाल भनेको अर्थ नै के हो? Rolling away. त्यसलाई परमेश्वरले गुलाइदिनुहुन्छ। पछि हामीले त्यसलाई खोजे पनि पाउँदैनौँ, किनकि त्यो चाहिँ गिलगाल भनेको पहाड हो। गिलगालको पहाडदेखि उहाँले त्यसलाई गुलाइदिनुहुन्छ अनि त्यो हाम्रो अगाडि देखा पर्दैन। हेर्नुहोस्, त्यसले हामीलाई सताउन पाउँदैन। त्यसलाई प्रभुले गुलाउनु भएपछि नि त्यो कुराले हामीलाई फेरि पनि दुःख दिन पाउँदैन। त्यो चाहिँ हो गिलगाल। गिलगालको अर्थ हुन्छ rolling away, wheel rolling away, पाङ्ग्रालाई गुलाउनु गिलगालको अर्थ। त्यो कहिले हुन्छ? हाम्रो खतना भएपछि। खतना भएपछि। अब हामी खतनाको बारेमा हेरौँ है त। अब हामी नयाँ करारमा आएर खतना के हो त भन्ने कुरा हामी हेरौँ है त। अब ल, पहिला हामी पढ्नेछौँ रोमी 2 अध्यायको 28 र 29 पदलाई। ल, सबैले पाउनुभयो, पढौँ है हामी। 1 2 3। बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन, त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो, र साँचो खतना चाहिँ हृदयको कुरा हो, यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। वास्तविक खतना वा साँचो खतना चाहिँ के रहेछ? आत्मिक कुरा हो अरे, बाहिरी कुरा होइन। सही खतना चाहिँ के हो? आत्मिक कुरा हो, यो चाहिँ शारीरिक होइन अरे, अनि यो चाहिँ भित्री कुरा हो अरे, बाहिरी होइन, देखावटी कुरा होइन। हेर्नुहोस्, यो भित्री कुरा हो। अनि यहाँ भन्दैछ यस्तो मानिसको चाहिँ प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ अरे। जो भित्री खतना भएको छ, जो आज्ञा पालन पुरा भएको छ, जसले यसलाई बुझेको छ, जो चाहिँ साँचो खतनामा आएको छ, यहुदी बनेर बाहिरी मात्रै होइन, धार्मिक रूपमा पनि होइन, देखावटी रूपमा होइन, तर साँचो खतना, हृदयदेखि नै प्रभुको आज्ञालाई मान्ने, हृदयदेखि प्रभुको वचनलाई पालन गर्ने, यो चाहिँ साँचो खतना हो। अनि यसको प्रशंसा चाहिँ प्रभुबाट हुन्छ, मानिसहरूबाट होइन। खतना भन्ने कुरा चाहिँ आत्मिक हो। हेर्नुहोस्, आज यही कुरालाई नबुझेर नि कतिजनाले नि खिल्ली गर्छ, खतना गर्नेहरू के के भन्छ भन्छ, बुझ्यो भने त खतना त राम्रो कुरा हो त। प्रभुले अब्राहमलाई भन्नुभयो, त र ममा के हुन्छ, एउटा करार हुन्छ, जो चाहिँ खतना करार हो। यो त प्रभुले हामीलाई चिन्ने कुरा हो। हेर्नुहोस्, प्रभुले मलाई चिन्ने कुरा नि मेरो खतना हो। प्रभु र मेरो बिचमा चाहिँ एउटा सन्धि भएको छ, एग्रिमेन्ट भएको छ। म प्रभुको हुँ र प्रभु मेरो भनेको चाहिँ एउटा एग्रिमेन्ट भयो, सन्धि भयो, त्यो चाहिँ खतना हो। हेर्नुहोस्, त्यसलाई भन्छ करार, त्यसलाई भन्छ कभर्नेन्ट, एग्रिमेन्ट। खतनाको करारले चाहिँ प्रभुले भन्नुहोस्, म धन थापालाई चिन्छु, मैले भन्छु म चाहिँ यहोवा प्रभुलाई चिन्छु, किनकि मेरो खतना भएको छ। म प्रभुमा घमण्ड गर्छु किनकि मेरो खतना भएको छ। म घमण्ड गर्छु यो कुरामा, म उहाँको आज्ञालाई पालन गर्छु। म आफै घमण्ड गर्ने होइन, म उहाँको आज्ञा पालन गर्छु भनेर म घमण्ड गर्छु किनकि मेरो खतना भएको छ। छैन भने चाहिँ आइसार लाइसार खाइसार लम्पसार, फरकै परेन मलाई, आयो गयो आयो खायो गयो, त्यो मात्रै हुन्छ हेर्नुहोस्। तर खतना भएको छ भने म प्रभुलाई चिन्छु, म प्रभु कहाँ आएको हो, मलाई यो ठाउँले यो मान्छेले मलाई फरक पार्दैन। म यहाँ आएको चाहिँ प्रभुलाई भेट्न आएको हो, यहाँ जेसुकै होस् न त्यसलाई मैले त्यसले मलाई फरक पर्दैन। यहाँ लाइट बलोस् कि नबलोस्, यहाँ भात मिठो होस् कि नहोस्, सुत्न बिस्तारा राम्रो होस् नहोस्, यसले मलाई फरक पार्दैन। मेरो मुद्दा भनेको मलाई प्रभुलाई भेट्न आएको म चाहिँ। फेरि त्यो भन्दा फेरि यहाँ जेसुकै होस् भनेको होइन, हो हामी यहाँ राम्रो गर्नुपर्छ, हामी प्रभुको घर हो, यहाँ हामी सही तरिकाले बस्नुपर्छ, त्यो छुट्टै कुरा छ। तर त्यो कुरा हेरेर मैले डिमान्ड गर्ने होइन। मेरो उद्देश्य भनेको प्रभुलाई भेट्ने हो, म प्रभुलाई चिन्छु, मेरो खतना भएको छ, म प्रभुसँग हिँड्ने हो। म यहाँ नआए पनि म जुममा छु, म जुमबाट सिक्दैछु, त्यो के हो? मेरो खतना भएको हो। म प्रभुलाई भेट्नै पर्छ। आज शनिबार सेवा छ, म त्यहाँ जानै पर्छ, म भाग लिनै पर्छ, म आउनु नपाए पनि म जोडिनै पर्छ, किनकि मेरो खतना भएको छ। यो चाहिँ मेरो नि पहिचान हेर्नुहोस्, मेरो खतना भएको छ, म प्रभुलाई चिन्छु। यो चाहिँ भित्री कुरा हो, यो बाहिरी होइन। म कस्तो बोल्छु, म के लाउँछु, म के भन्छु, यो बाहिरी कुरा होइन, हेर्नुहोस्, भित्री कुरा हो। म कति प्रभुलाई प्रेम गर्छु वा मैले उहाँले भनेको मान्छु या मान्दिनँ, यो भित्री कुरा हो। मैले प्रभुको आज्ञालाई पालन गर्छु या गर्दिनँ, यो चाहिँ भित्री कुरा हो मण्डली। यो चाहिँ साँचो खतना हेर्नुहोस्, यसलाई भन्छ साँचो खतना, भित्री कुरा हो। ल हामी अझै अगाडि बढौँ है त, हामी अझै अगाडि बढौँ। कलस्सी 2 अध्यायको 11 अनि 12 पद। तपाईँले रोमीको 2 अध्यायमा यो लेख्न सक्नुहुन्छ। तपाईँ लेख्नु भएको छैन भने लेख्नु भएको छ भने ठिकै छ, तपाईँ लेख्नुहोस्, नोट गर्नुहोस् लेख्नु नभएकाहरूले। पहिला हामी पढौँ त ल, 1 2 3। ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँग जीवित पारियौ। यहाँ के भनेको छ कि हात बिना गरिने खतना अरे। हेर्नुहोस् त, ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरेको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो अरे। है, तपाईँले हात उठाउनु भएन नि, तपाईँको यहाँ झुटो भयो हेर्नुहोस्, कतिलाई हात उठाउनु भएन, है तपाईँ नबुझेर पनि होला। यहाँ के भन्दैछ, तिम्रो खतना भएको थियो। जतिले ल्यायो नि बप्तिस्मा, त्यो हाम्रो खतनाको एउटा चिन्ह हो। हामीले बप्तिस्माद्वारा यो भन्यौँ, आजबाट म चाहिँ ख्रीष्टको भएँ, म उहाँमा जिउँछु। त्यो चाहिँ एउटा खतना थियो। आजबाट म पापको लेखी मरेँ, शरीरको लेखी मरे, म आजबाट येशूको भएँ भनेर जब हामीले भन्यौँ नि, त्यो चाहिँ एउटा खतना थियो। त्यसलाई भन्छ हात बिना गरिने खतना। हातले काट्ने होइन, त्यो चाहिँ मासु काट्ने होइन, त्यो जीवन नै मैले प्रभुलाई दिएको हो। मेरो जीवन नै मैले प्रभुलाई के गरेको हो? अर्पण गरेको हो। त्यो खतना हो। हेर्नुहोस्, त्यो खतना हो। हात बिना गरी खतना थियो त त्यो हो। हेर्नुहोस्, अनि यहाँ के भनेको छ, यो चाहिँ तिमीहरूको चाहिँ साँचो खतना हो। अझै अगाडि बढौँ है हामी। अझै तपाईँलाई म के को पद देखाउनु पर्नेछ, म टाइम पनि हेर्दैछु, चाँडै पनि गर्न खोज्दैछु मैले है त। फिलिपी 3 अध्यायको 3 पद। ओके, ल पढिहालौँ। ल म पढेँ यहाँनिर, तपाईँले हेर्नुहोस्, तपाईँले पनि पढ्नुहोस्। किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ भनेर हेर्नुहोस्। यहाँ पनि के भन्दैछ कि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने, यो पनि खतना रहेछ। हेर्नुहोस्, यो पनि हाम्रो के रहेछ? साँचो खतना रहेछ। परमेश्वरलाई आत्मा भनेको नि आज्ञा पालन गरेर पुज्ने, ओठले मात्रै होइन, मुखले मात्रै होइन, देखावट रूपमा होइन, साँचो रूपमा प्रभुको आज्ञालाई मानेर जिउने जीवन नि, यो जीवन आफैमा के हो? साँचो खतना हो। परमेश्वरलाई आत्मा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने, प्रभु येशूमा गर्व गर्ने, म येशूको हुँ, मेरो जीवन चाहिँ येशूको हो, म उहाँसँग क्रुसमा टाँगेको छु, म उहाँसँग मरेको छु भनेर नि गर्व गर्ने। शरीरमा पापमा गर्व गर्ने होइन, मन परी गरेर छाडा भएर हिँड्ने होइन। मेरो जीवन चाहिँ येशूको हो, म येशूको भएँ, म येशूको दुलही हुँ भनेर भन्ने त्यो गर्व हो। हेर्नुहोस्, क्रिस्चियन त भयो तर जीवन चाहिँ मन परी छाडा, जे मन लाग्यो त्यही गरेर हिँड्ने, त्यो चाहिँ खतना होइन। हेर्नुहोस्, त्यो खतना होइन। तर येशू ख्रीष्टमा गर्व गर्ने, म मरे पनि म बाँचे पनि ख्रीष्टको हुँ, म जिउँछु ख्रीष्टको निम्ति, म मर्छु ख्रीष्टको निम्ति, त्यो चाहिँ खतना हो। हेर्नुहोस्, त्यो साँचो खतना हो। येशू बाहेक मेरो अरू कोही पनि छैन, मेरो लक्ष्य नै येशू हुनुहुन्छ। त्यो के हो? येशूमा मैले गर्व गर्ने, I know him, म उहाँको हुँ। हामी गीत गाउँछौँ नि है, हाम्रो गीतहरू छ नि, हामीले गाउने गीतहरू कि म येशूको हुँ भनेर हामी गीत गाउँछौँ नि, तर गीत मात्रै होइन, हामी उहाँमा जिएर गर्व गरेर म हुँ येशूको, औ येशू मेरा, त्यो चाहिँ खालि ओठले मात्रै होइन, व्यवहारले, जीवन जियाइले येशू मेरो हुनुहुन्छ अनि म येशूको हुँ, यो दोहोरो हेर्नुहोस्। मग्नीमा चाहिँ के हुन्छ, सम्बन्ध एकहोरो हुन्छ। मग्नी भयो भने चाहिँ एकहोरो सम्बन्ध हुन्छ, तर विवाह भएपछि सम्बन्ध दोहोरो हुन्छ। मग्नी गर्ने स्त्री र पुरुष चाहिँ भेट्न पाउँदैन, सँगै बस्न पाउँदैन, सुत्न पनि मिल्दैन, त्यो चाहिँ व्यभिचार हो, त्यो चाहिँ अनैतिक सम्बन्ध हो। विवाह भएपछि उनीहरू एउटै भए, त्यो दोहोरो भयो सम्बन्ध। उनीहरू सुते पनि भयो, बसे पनि भयो, जे पनि गरे भयो, त्यो दोहोरो भयो। त्यसरी नै हामी पनि येशूको हौँ भनेर नि दोहोरो, म येशूको हुँ, येशू मेरो हुनुहुन्छ, दोहोरो, टु वे, आवत जावत भन्छ नि, येशू मेरो हुनुहुन्छ, म येशूको हुँ। आज कतिजनाको लागि नि खालि येशू मेरो हुनुहुन्छ, म येशू चाहिँ होइन। येशू मेरो हुनुहुन्छ, मलाई चाहियो येशू प्रभु, मलाई के चाहियो म आउँछु, तर येशूले भन्नुभयो भने म आउँदिनँ, प्रार्थनामा म आउँदिनँ, मलाई प्रार्थना गर्न गाह्रो हुन्छ, सङ्गतिमा लामो बस्दिनँ, म येशूको होइन नि त, येशूको भएदेखि मलाई गाह्रै हुँदैन नि त, के गाह्रो हुनु पर्यो? लाभो होस् कि जेसुकै होस्, म येशूको हुँ त, सिधै कुरै। म बाँचे पनि येशूको हो, मरे पनि येशूको हो, मलाई फरकै परेन। होइन भने लामो बोल्छ, कति प्रार्थना गरेको, कति सङ्गति गरेको, के गरेको, येशूको होइन नि त, थाहा भइहाल्यो त। अर्कैसँग जानु पऱ्यो व्यभिचार गर्नलाई। अलिक कडा शब्द भयो होला है, तर पनि यथार्थ कुरा भनेको हेर्नुहोस्। येशूको नभएपछि मलाई कहाँ जानु पर्यो? मेरो छ बोयफ्रेन्ड, कहाँ हतार भयो मलाई, त्यहाँ गएर के गर्नु परेछ बोयफ्रेन्डसँग गएर? यसो यहाँ देखियो मात्रै, त्यहाँबाट मेरो आफ्नै छ फेरि।
आफ्नै कुरा गुन्नु छ, त्यसलाई भन्छ आत्मिक व्यभिचार। मलाई यसमा गर्व छैन, खालि यसको नाम मात्रै देखाउनुपर्छ। यसो नाक देखायो भयो, त्यहाँबाट मुख देखायो भयो, अरू मेरै पाप, मेरै इच्छा, मेरै चाहना, मेरै कुरामा म चाहिँ मक्ख छु। म येशूको भइनँ, येशू चाहिँ मेरो हुनुहुन्छ। मलाई चाहिँ येशू मनपर्छ, मलाई येशू साह्रै नै मनपर्छ। हो, मलाई मनपर्छ, किनकि उहाँमा चङ्गाइ छ, शान्ति छ, हो राम्रो हो, त्यो ठिकै हो। तर यदि म येशूको हुँ भने नि उहाँले भनेको म मान्छु, म क्रुस बोक्छु, म आफूलाई इन्कार गर्छु, म पछि हट्दिनँ, म अगाडि बढ्छु। म येशूको हो नि त, मेरो दुलहा नै येशू हो, उहाँ मेरो सबै कुरा उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक अरू केही पनि छैन। म जिउँछु मर्छु उहाँमा नै, उठ्दा पनि येशू, सुत्दा पनि येशू, हिँड्दा पनि येशू, सबै येशू येशू, काम गर्दा पनि येशू, उहाँ मेरो हो नि त। त्यो हो येशू ख्रीष्टमा गर्व गर्ने। अनि अझै के भनेको छ अन्तिममा, शरीरमा भरोसा नराख्ने। अरे हेर्नुहोस्, शरीरमा भर नपर्ने, शरीरलाई के गर्ने, जिउँदो बलि भर दिने कि शरीरमा भर नपर्ने। शरीरले भन्छ नि सुत, ए तँलाई म भनेको मान्छु र म चर्च जाने हो, आज सेवा छ, आज प्रार्थना छ, म कहाँ पछि हट्छु, तैँले भनेको मान्छु म, मेरो आज सङ्गति छ, मेरो आज फास्टिङ छ। शरीरले के भन्छ, ए त खा है, तँलाई गाह्रो हुन्छ। होइन, फास्टिङ हो, चुप लाग त, तँलाई मैले तैँले भनेको मान्छु म, मेरो फास्टिङ हो, अहिले मण्डलीमा फास्टिङ छ, म तँसँग भर पर्दिनँ, येशू मेरो शक्ति हुनुहुन्छ, म त्यो कुरामा जान्छु। शरीरमा भर नपर्ने साँचो खतना हेर्नुहोस्, यो परमेश्वरलाई आत्मामा पुज्ने, ख्रीष्टमा गर्व गर्ने र शरीरमा भर नपर्ने, तिनवटा कुराहरू खतनाको चिन्ह यो हो। हेर्नुहोस्। ओके, ल अब म अन्तिम अन्तिममा आएँ त, तपाईँले सक्नुपर्छ। गलाती 5:6 पद, 1 2 3। ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। हेर्नुहोस्, हाम्रो खतना सही भएपछि के हुन्छ, हाम्रो के हुन्छ अरे, त्यो चाहिँ प्रेमद्वारा काम गर्ने विश्वास भनेको म प्रभुलाई प्रेम गर्छु, अनि त्यो भनेको के हो, म उहाँले भनेको मान्छु। प्रभुले भन्नुभयो तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मैले भनेको मान्छौ। यदि मैले प्रभुलाई प्रेम गर्छु भने मैले प्रभुले भनेको मान्छु। यदि हाम्रो खतना भएको छ भने म चाहिँ प्रभुलाई प्रेम गर्छु। यहाँ के भनेको छ, प्रेमद्वारा काम गर्ने विश्वास। विश्वास पनि काम गर्ने हुन पर्यो। त्यो कहिले हुन्छ? जब म प्रभुको आज्ञालाई मान्छु। प्रभुको आज्ञा पालन गरेपछि मेरो विश्वास के हुन्छ? काम गर्ने हुन्छ। मेरो विश्वास कामको हुन्छ। मेरो प्रेम सही हुन्छ। मैले आज्ञा पालन गरिनँ भने नि मेरो विश्वास मुर्दा हुन्छ, मेरो प्रेम पनि व्यर्थ हुन्छ, नक्कली हो। हेर्नुहोस् चाहिँ नक्कली हो। यदि मैले काम गरिनँ भने, यदि मैले आज्ञा पालन गरिनँ भने मेरो विश्वास पनि मरेको हुन्छ अनि मेरो प्रेम पनि नक्कली हुन्छ, त्यो प्रमाणित भएन। तर मैले आज्ञा पालन गरेँ भने मेरो विश्वास के हुन्छ? जीवित हुन्छ, क्रियाशील हुन्छ, अनि मेरो प्रेम पनि के हुन्छ? सही हुन्छ। साँच्चै म प्रभुलाई प्रेम गर्छु, बोलीले मात्रै होइन, तर काम र व्यवहारले। म प्रभुलाई काम र व्यवहारले प्रेम गर्छु, त्यो साँचो प्रेम हो। अनि त्यो चाहिँ कहिले हुन्छ? जब मैले आज्ञा पालन गर्छु। हेर्नुहोस्, आज्ञा पालन गरेपछि नि यो कुरा खोलिन्छ। आज्ञा पालनद्वारा हाम्रो निन्दालाई प्रभुले तपाईँ र मबाट हटाउनुहुन्छ, गुडाउनुहुन्छ, गिलगाल गरिदिनुहुन्छ। हेर्नुहोस्, गिलगाल नि साह्रो कुरो छ। हेर्नुहोस्, यो चाहिँ डाँडाको नाम मात्रै होइन, गिलगाल डाँडा पनि छ नि इजरायलमा। त्यसको मिनिङ भनेको नि परमेश्वरले मेरो निन्दालाई के गर्नुभएको? गुडाइदिनु भएको, रोलिङ अवे। परमप्रभुले मेरो निन्दालाई मबाट गुडाइदिनु भएको भनेको त्यसलाई उहाँले निकालिदिनु भएको, त्यो हो गिलगाल। अनि आज्ञा पालन गर्नेको जीवनमा परमेश्वरले गिलगाललाई ल्याउनुहुन्छ। हेर्नुहोस्, आज्ञा पालन पुरा भएपछि के हुन्छ? गिलगाल हुन्छ। के हुन्छ अरे? गिलगाल। जसको अर्थ हो रोलिङ अवे, रिप्रोच र रोलिङ अवे। मेरो निन्दालाई प्रभुले उडाइदिनुहुन्छ, गिलगाल हुन्छ। गिलगाल गर्ने हो हजुर? जाने गिलगालमा हजुर? खतना हुनु पर्यो, हेर्नुहोस्, खतना हुनु पर्यो। खतना भएको छ? खतना चाहिँ हाम्रो अब व्यवहारमा हुनु पर्यो, मुखले मात्र होइन, खतना व्यवहार हुनु पर्यो। हाम्रो खतना सही हुनु पर्यो, हाम्रो आज्ञापालन सही हुनु पर्यो। आज्ञापालन पुरा भएपछि गिलगालमा हामी पुगिन्छ। हेर्नुहोस्, गिलगालमा पुगिन्छ। त्यहाँबाट हाम्रो सबै कुरा नि नयाँ हुन्छ, ब्रान्ड न्यू हुन्छ। मिश्रबाट आएको निन्दाहरू हामीबाट हट्छ। हामीलाई मिश्रले नै केही पनि गर्न पाउँदैन, किनकि त्यो सबै हट्यो नि त, सबै गयो। त्यो निन्दा, रिप्रोच हामीले आज हेरेको थियौँ माथि हाम्रो उपवासमा, नेहेमियाले पर्खाल बनाएपछि के भयो? निन्दा हट्यो। पर्खाल बनेपछि निन्दा हटेको छ नेहेमियामा। तर यहाँ चाहिँ अब आज्ञा पालन पनि पर्खाल नै हो। आज्ञा पालन पुरा गर्नु भनेको पर्खाल बनाउनु हो नि त, पर्खाल बन्नु हो। आज्ञा पालन पुरा भएपछि निन्दा हट्छ, गिलगाल हुन्छ। मण्डली कस्तो मिनिङफुल छ हेर्नुहोस्। प्रभुको कुराहरू नि अर्थपूर्ण छ, हामी बुझ्यो भने नि यस्तो गहिरो छ प्रभुको कुराहरू, सो डिप, सो टेस्टी, यस्तो के भन्छ स्वाद छ प्रभुको वचनमा नि। हामीले खोज्नु पर्यो, चाख्नु पर्यो, बुझ्नु पर्यो। हामी गिलगालमा आइपुग्छौँ। गिलगालमा आएपछि मिश्रबाट आएको निन्दाहरू, रिप्रोचहरू, हामीलाई लागेको आरोपहरू, दोषहरू के के छ, अब पहिला भएको कुराहरू, अन्जानमा गल्ती भयो, भुल भयो, के के गर्यौँ हामीले, ओ हामी उद्धार त पायौँ नि, तर पनि त्यो कुरा हामीले बोलिरहेको छ, किनकि आज्ञा पालन पुरा भएन। आज्ञा पालन पुरा भएपछि के हुन्छ? पर्खाल बनिन्छ नि। पर्खाल भएपछि साँप त्यहाँ आउन पाउँदैन, साँपले काम गर्न पाउँदैन, झुटले काम गर्न पाउँदैन, साँपले डस्न पाउँदैन। हेर्नुहोस्, पर्खाल बनेपछि। तर पर्खाल भएन भने घर त राम्रै हो नि, घर सही नै हो, उद्धार सही नै हो, तर पर्खाल भएन भने के हुन्छ? साँप आयो नि बारम्बार डस्छ, बारम्बार बोल्छ, बारम्बार त्यसले के गर्छ? हामीलाई उस्काउँछ। साँप आएपछि, साँप आएर हेर्नुहोस्। तर पर्खाल बन्यो भने, आज्ञा पालनद्वारा पर्खाल बन्यो भने नि साँप त्यहाँ छिर्न पाउँदैन। अनि त्यहाँबाट के हुन्छ? आज्ञा पालन पुरा भएपछि तपाईँ मबाट प्रभुले निन्दालाई हटाउनुहुन्छ, उडाउनुहुन्छ। हेर्नुहोस्, अनि हामीमा मिश्रले केही पनि कुरा नै भन्न पाउँदैन, भनेको संसारले, पापले, अधर्मले तपाईँ मलाई नि केही पनि गर्न पाउँदैन। हेर्नुहोस्, त्यहाँबाट हामी स्वतन्त्र भएर नि अगाडि बढ्छौँ मण्डली। आमेन, आमेन। आज्ञा पालन पुरा गर्ने कुरा हेर्नुहोस्, खतना भनेको आज्ञा पालन हो। खतना चाहिँ बाहिरी कुरा होइन, भित्री कुरा हो। भित्र गर्ने कुरा खतना हो। हेर्नुहोस्, आज्ञा पालन। हामी यहाँ आउँ अनि प्रभुले हाम्रो जीवनबाट होला विगतमा हामीलाई मान्छेले धोका दियो होला, ठग्यो होला, लुट्यो होला, के के भएको सबै कुरा प्रभुले के गर्नुहुन्छ? निकालिदिनुहुन्छ, उठाइदिनुहुन्छ। अनि हामीले खोजे पनि पछि त्यसलाई पाउँदैन। हेर्नुहोस्, अनि हामी अगाडि बढ्छौँ मण्डली। एकपल्ट हामी आउँ, फेरि भोलि मलाई कन्टिन्यू गर्छु। अझै हामी प्रभुको चाडमा छौँ। अब हामी सिकौँ, बुझौँ। यो प्रभुको चाडले हामीलाई नि त्यहाँ लान्छ जहाँ हाम्रो आज्ञा पालन पुरा हुन्छ। आज्ञा पालन पुरा भएपछि नि तपाईँहरूको जीवनमा नि प्रभुको प्रबन्ध खुल्छ। हेर्नुहोस्, आज्ञा पालनको चाबी हो जसले नि स्वर्गलाई खोल्छ। हेर्नुहोस्, आज्ञा पालनद्वारा स्वर्ग खोलिन्छ र नरक बन्द हुन्छ आज्ञा पालनद्वारा। हेर्नुहोस्, यो चाबी हो। चाबी हामी लियौँ र अगाडि बढौँ। आमेन। ल आउनु सबैजना उठौँ समयमा, अब हामी प्रार्थना गर्नेछौँ। सबैजना हामी खडा हौँ समयमा।